नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। विद्यमान व्यवस्थाका विरुद्ध सडकमा आवाज बुलन्द भएको छ कि यो व्यवस्था पनि चाहिँदैन, यो नेता पनि चाहिँदैन, हामीलाई राजा चाहिन्छ, राजसंस्था चाहिन्छ भन्ने आवाज बडो गर्विलो र बाक्लिदो ढङ्गले उठेको छ। यही बीचमा चिकित्सकहरू पनि सडकमा छन्, शिक्षकहरू पनि सडकमा छन्। सायद सम्भवतः यो देशको प्रहरी र सेना बाहेक सबै शक्ति सडकमा ओर्लेर असन्तुष्टिको आवाजहरू बुलन्द पारिरहेका छन्। यस्तो यो उकुस मुकुसको अवस्थाबाट मुलुकलाई मुक्ति दिलाउन के गर्नुपर्छ? राजसंस्था चाहिन्छ, यो व्यवस्था फाल्नुपर्छ भनेर तीन कुनेमा आन्दोलन गरिरहँदा जनधनको क्षति भयो, दुईजनाले ज्यान गुमाउनु पर्यो, करोडौँको धन क्षति भयो, जडीबुटीमा आगो लाग्यो, व्यापारिक भवनमा आगो लाग्यो, व्यक्तिका घर आगो लाग्यो, गाडीहरू जलाइए। यसको जिम्मेवार को? सरकार कि आन्दोलनकारी? आन्दोलनकारीले सरकारतर्फ निशाना सोझाउँछन्, सरकारले आन्दोलनकारी, त्यसमाथि पनि राजा ज्ञानेन्द्रलाई दोष दिन खोजिराखेको छ, समितिमा बोलाउन खोजिराखेको छ। वास्तविकता के थियो त्यो? आजसम्म सरकारले न्यायिक समिति गठन गर्न किन सकेको छैन? के कारण अल्झिएको छ? आज प्रधानमन्त्री खड्ग ओलीले भनेका छन् कि राजा हटाएको दिन सबै मान्छे सडकमा आएर राजा हटाएको दिनमा खुसियाली मनाऊ भनिरहँदा एकातिर राजा चाहिन्छ भन्नेहरू छन्, अर्कोतिर प्रधानमन्त्रीले नै यस्ता अभिव्यक्ति दिएपछि अब मुलुकको अवस्था के होला, कता जाला? आजको चुरो कुरोको चुरो बहसमा लामो समय प्रहरीमा सेवा गरेर प्रहरीमा चाहिँ एसपीबाट निवृत्त हुनुभएका पूर्व एसपी दिलीप बस्नेत आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ पूर्व सुरक्षाकर्मी मात्रै होइन कि यो विद्यमान व्यवस्थाको विरुद्धमा पनि सडकमा हुनुहुन्छ। मैले उहाँसँग यी सबै विषयमा केन्द्रित भएर संवाद गर्ने जमर्को गरेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व एसपी एवं राष्ट्रवादी व्यक्तित्व दिलीप बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते भाइ, धेरै दिनमा चाहिँ फेरि चाहिँ नि भेट्न पाइयो, धन्यवाद।
यहाँसँग मलाई यसअघि नै कुरा गर्न मन थियो, किनभने त्यो तातो विषयमै कुरा गरौँ भन्ने लागेको थियो कि यहाँ सुरक्षाकर्मीमा लामो समय काम गरेको, नेपाल प्रहरीमा काम गरेको, सशस्त्र प्रहरीमा काम गरेको एउटा छुट्टै इतिहास बनाएको व्यक्तित्व हुनुहुन्छ। त्यहाँनिर जे भयो त्यो विषयमा यहाँसँग कुरा गर्दा त्यो टेक्निकल्ली पनि त्यो अति सही हुन्थ्यो तिनकुनेको घटनाको विषयमा, र अर्को यहाँ चाहिँ त्यही आन्दोलनमा पनि सरिक हुनुहुन्छ, त्यसकारण पनि हुन्थ्यो। यहाँ तिनकुनेको त्यो सभामा पुग्नु भएको थियो
म गएको थिएँ, म एकछिन गएको थिएँ, गएर यसो हेरेँ त्यहाँको अवस्था जुन चाहिँ जब टियर ग्यास चल्यो, म त्यसपछि चाहिँ नि अटोमेटिकली अब उमेर पुगे मान्छे, म त्यहाँबाट निक्लिएर टाढा गएर चाहिँ नि घरतिर म लागेँ है।
कि छनक पाइसक्नु भएको थियो त्यहाँको सङ्केतबाट यहाँले?
त्यो थिएन चाहिँ नि एकदम अटोमेटिकली चाहिँ नि भाइ। सबैभन्दा ठुलो कुरो के भने संविधानले दिएको निर्देशन र चाहिँ नि आदेश अनुसार चाहिँ नि पार्टीले गृहसँग चाहिँ नि माने जिल्ला प्रशासनसँग सुरु गरेर लिएर चाहिँ नि भनौँ न, हामी फलानु फलानु यति गते यसरी फलानु ठाउँमा चाहिँ नि तिनकुनेमा गर्दैछौँ भनेर सरकारले चाहिँ नि दिइसकेपछि त्यहाँ चाहिँ नि म्यानेजमेन्ट चाहिँ नि गरे हो। अब त्यसमध्येमा चाहिँ नि अब म पनि चाहिँ नि त्यहाँ यसो हेर्न भनेर गएँ। गइसकेपछि त्यो अटोमेटिकली कस्तो भयो भने चाहिँ नि मान्छे पुरा जम्मा भएको नि थिएन, हुँदै थिए,
तपाईँ पुग्दासम्म ठिकठाक थियो माहौल?
एकदम राम्रो थियो।
कहाँबाट बिग्रियो, कसरी बिग्रियो?
जब कस्तो भयो भने चाहिँ नि जब राष्ट्रिय गान, जब चाहिँ नि हाम्रो राष्ट्रिय गान जब चाहिँ नि त्यो बज्न थाल्यो नि, त्यसपछि 81 एउटा चाहिँ नि माथि चाहिँ नि तपाईँहरूले चाहिँ अब देखाइदिने भएको छ चाहिँ नि उसमा मञ्चमा आएर खसिसकेपछि हामी दर्शकको रूपमा थियौँ। अब त्यो माथि छतबाट अहिलेसम्म जीवनमा चाहिँ नि हाम्रो चाहिँ नि त्यसरी हान्ने चिज नै होइन हो। वेभ हेरेर जस्तो हावा पूर्वपट्टिबाट चाहिँ आइरहेछ भने पूर्वपट्टि हान्ने, पश्चिमपट्टिकोलाई भगाउने, एकैचोटि स्टेजमा आइसकेपछि मैले सम्झेँ कि चाहिँ नि हो यहाँ चाहिँ नि अब टियर ग्यास एकैचोटि आउनु भनेको यसको एउटा सिद्धान्त हुन्छ क्या मुभलाई, माने कुनै पनि चाहिँ माने सङ्गठित मुभलाई चाहिँ नि भोलि त्यसले चाहिँ ध्वंसात्मक केही चिज माइकिङ गरेर पानीको फोरा हानेर त्यसपछि चाहिँ नि सकेन भने टियर ग्यास हान्ने हो। त्यहाँ त एकैचोटि टियर ग्यास आइसकेपछि मैले यसो सोचेँ चाहिँ ओहो यहाँ बस्नुहुन्न भन्ने चिज चाहिँ नि लिएर म त्यहाँबाट हिँडेर चाहिँ नि आफ्नै बाटो लागेर म घर गएँ।
जस्तो यहाँले मञ्चमै टियर ग्यास आएको कुरा गर्नुभयो, केही त्यस्तो हुल्दङ्गा भएको अथवा सुरक्षाकर्मीमाथि अथवा सार्वजनिक सम्पत्तिमाथि तोडफोड भएको अवस्था नहुँदै प्रहरीले त्यो प्रयोग गरे हो?
मैले आजसम्म 25 वर्ष नेपाल पुलिस फोर्समा मैले बिताएँ, हेर्नुहोस्, 7 वर्ष सशस्त्र प्रहरीमा बिताएँ। मैले यस्तो किसिमको चाहिँ यो छ नि हुल्लङ्गा भएको चाहिँ छ नि न मान्छे छ, सरकारले 4000 मात्रै छ भन्छ,
3500 प्रहरी प्रयोग गरेको छ
3500 प्रहरी प्रयोग गरेका छ, चारैतिर चाहिँ नि अब चाहिँ नि ब्यारियरहरू पनि राखेको छ हगि। यो अटोमेटिकली चाहिँ नि छ नि टियर ग्यास एकैचोटि, किनकि मैले तपाईँलाई भनेँ नि यो कस्तो हुन्छ भने चाहिँ नि यसको चाहिँ नि खण्ड खण्ड हुन्छ क्या, सोझै टियर ग्यास। किनकि तपाईँलाई म एउटा चिज के जानकारी दिन चाहन्छु भने चाहिँ नि कुनै पनि सङ्गठन संस्थाहरूले चाहिँ नि त्यो उर्लिसकेपछि त्यो दिन चाहिँ नि दुई ठाउँमा चाहिँ नि यता भ्रिकुटी मण्डपमा गणतन्त्रवादीले गरेका थियो, उता चाहिँ नि राजतन्त्र चाहिँ नि भनौँ राजतन्त्र हिन्दूवादीहरूले गरेका थियो।
गणतन्त्रवादीहरूको,
म त छक्क यस्तो परेँ कि चाहिँ नि किनकि यो व्यवस्थितै गरेर चाहिँ नि गरे होला भन्ठानेको मैले त, किनकि सरकारले लिनुपर्ने हो नि यसको त सुरक्षा भनेको चिज नि। यता गणतन्त्रवादीले गरेका थिए, यता राजतन्त्रले चाहिँ गर्न नदिए पनि हुन्थ्यो हिन्दूवादीहरूलाई, यिनीहरू जुत्छन् भनेर घुसपेट भयो अटोमेटिकली।
त्यो नियोजित थियो।
तपाईँले चाहिँ नि अब मैले यो चिज भन्न चाहिँ नि सुहाउँदैन, तपाईँहरू जस्तो चौथो अङ्गले एक एक चिजको चाहिँ नि तपाईँहरूले चाहिँ नि प्रमाणसहित दिइसक्नुभयो।
तर नि सर, डिस्टेन्स त धेरै टाढा छ नि, एउटा भृकुटी मण्डपमा छ, अर्को तिनकुनेमा छ, जुलुस पनि भेट हुँदैन। अनि त्यो यति ग्याप राखेर यति स्पेसमा त
मलाई यस्तो हुन्छ माने मेरो चाहिँ नि तपाईँलाई म एउटा भन्न के चाहन्छु भने घुसपेट चाहिँ नि भएको हो भन्ने कुरा चाहिँ नि तपाईँहरूले देखाएको चाहिँ नि भिजुअलले चाहिँ नि प्रमाणित गर्छ, होइन भने हामीसँग के छ र? न हामीसँग चाहिँ नि हामीले टियर ग्यास हान हामीले लिएर गएको एउटा चिज भनौँ न, त्यहाँ त्यो मात्रै होइन, तपाईँहरूको आफ्नो पत्रकार पनि मर्नु भएको छ, बताउनुहोस् त। त्यहाँ अब चाहिँ नि जुन चाहिँ नि बाटो हिँड्ने चाहिँ नि दुईजनालाई गोली लागेको छ, अहिले सायद कहाँ हुनुहुन्छ होला कि। अर्को चाहिँ नि एकजना चाहिँ दुईजनाले चाहिँ वीरगति प्राप्त गर्नुभयो होइन। यो चिज त चाहिँ नि हामीले चाहिँ नि त्यो जसले चाहिँ नि त्यहाँ ऊ गर्यो सरकारसँग चाहिँ नि लिएर त्यत्रो चिज चाहिँ नि गर माने उसले चाहेर पनि गर्न सक्ने चिज होइन कि यो।
त्यो किन भयो त? जस्तो तपाईँहरू मञ्चमा संयमितै हुनुहुन्थ्यो, संयमित तरिकाले अगाडि बढिरहेको थियो, म माने। त्यस्तो संयमित तरिकाले बढ्यो होला। आज यत्रो टेक्नोलोजीको जमाना छ, मान्छेले खिच्ला, त्यो सार्वजनिक होला, कहीँ कतैबाट आउला। 62-63 को आन्दोलनको बेला जस्तो गोप्य होइन अहिले, 46 सालको आन्दोलन बेला जस्तो गोप्य होइन अहिले। मान्छेको हात हातमा मोबाइल छ, फेसबुकमा तुरुन्त हालिदिन सक्छ, युट्युबमा हालिदिन सक्छ, टिकटकमा हालिदिन सक्छ, रिल्समा हालिदिन सक्छ, इन्स्टामा हालिदिन सक्छ, जे जति सामाजिक सञ्जाल छन् त्यहाँबाट यो कुरा आउन सक्छ। यो त प्रहरीलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ। त्यो घरको छतमा गएर हानेको यहाँलाई थाहा छैन, त्यो किन गर्यो होला सरकारले भन्नु त?
यसो हेर्नुहोस्, म यसलाई कसरी चाहिँ नि हामीले लिन सक्छौँ भने शङ्का गर्ने। केही दिन अगाडि प्रधानमन्त्रीज्यूले आफ्नो युवा सङ्गठनलाई के भन्नुभएको छ भने भोको बाघले गाईलाई झम्ट्या जस्तो गरेर झम्टी। एक दोस्रो कुरो, प्रधानमन्त्री त उहाँ हाम्रो पनि प्रधानमन्त्री हो नि, यो देशको प्रधानमन्त्री हो नि, एमालेको मात्रै प्रधानमन्त्री होइन नि, यो कुरो यहाँ छ। त्यसपछि चाहिँ नि सरकारले चाहिँ नि दिइसकेपछि ल तिमी कार्यक्रम गर भनेर दिइसकेपछि त्यहाँ घटना घट्छ भने के जिम्मेवारी चाहिँ नि त्यहाँको चाहिँ नि मान्छेले लिने कि सरकारले लिने? यति त कमसेकम चाहिँ नि मान्छेले त बुझिसकेका छ। नभएदेखि अहिले जुन चाहिँ नि जहाँबाट पनि चाहिँ नि तपाईँहरूको मिडिया मार्फत हरेक मार्फत एक कमसेकम एउटा चाहिँ नि आयोग गठन गर,
न्यायिक आयोग
न्यायिक आयोग गठन गर, त्यसमा चाहिँ नि तिम्रो मान्छे पनि नराख, कोही नराख, मानव के अरे अधिकार आयोगका चाहिँ नि मान्छे छन्, राम्रा राम्रा मान्छे पनि त्यो देशमा छन् नि भाइ, किन आयोग गठन गर्दैनन्? मलाई त सबैभन्दा ठुलो पिर के लागेको छ भने म भूतपूर्व एउटा प्रहरी भएको हुनाले आज प्रहरी र जनताको जुन चाहिँ नि डिफ्रेन्स छ नि, यसले धेरै टाढा चाहिँ नि पुर्याइसक्यो। ए प्रहरी भनेको चिज यही हो, तर प्रहरी कसको मातहतमा रहेर कसले सञ्चालन गर्छ भन्ने चिज छ नि, मलाई ठुलो चिन्ता त्यो छ। किनकि देशमा यदि प्रहरी कोल्याप्स भयो भने के हुन्छ होला देशमा भन्नुहोस् त, सोच्नुहोस् त। चाहिने चिज लगाउने हो। भोलि त सरकारहरू, हामी त प्रहरी हिजो एमाले छँदाखेरि सरकारमा छँदाखेरि एमालेकै भने, माओवादीको छँदाखेरि माओवादीकै भने, काङ्ग्रेस छँदा काङ्ग्रेसकै भने, नढाँटिकन भन्नुहोस् त हामी कसको?
एमालेकै भयो, काङ्ग्रेस छँदा काङ्ग्रेसकै।
त्यत्रो चाहिँ नि 10 वर्ष जनयुद्ध भयो, को मर्या भने प्रहरी मर्या भन्थे,
कसको कारणले मरे?
कसको कारणले मरे ल बताउनुहोस् त।
प्रहरीको को छ?
कोही छैन, हामी त टुर हो। म त एउटा चिज भन्छु हेर्नुहोस्, जस्तो किसिमले चाहिँ नि अहिले चाहिँ नि शिक्षकहरूले चाहिँ नि कलम डाउन गरेका छ, हाम्रो प्रहरीहरूले गन डाउन नगरोस्।
शिक्षक।
किनकि सङ्गठन हाम्रो तिनवटा चिजमा थियो, सशस्त्र, नेपाल प्रहरी र आर्मीमा हामी सङ्गठित र सङ्गठन हाम्रो छैन, किनकि हाम्रो हुँदैन पनि, देशको चाहिँ नि सुरक्षा अङ्ग भएको हुनाले यो त हद भयो नि। चारजनालाई चाहिँ नि कारवाही गरिदियो अनि के त्यसपछि सिद्धियो? होइन नि। हामीले त माझेर आज पुलिस माने सफल भएन भने कानुन सफल हुँदैन।
तपाईँले अघि शिक्षकहरूसँग जोडेर जस्तो शिक्षकहरू पेन डाउन गरेर काठमाडौँ आएका छन्, सडकमा आन्दोलित छन्, त्यसै गरी प्रहरीले गन डाउन गर्ने स्थिति नआओस् भनेर यहाँले भनिरहँदा नि शिक्षकले उसको माग पुरा गराउनका लागि सडकमा आन्दोलन गर्छ अथवा उसका सङ्घ संस्था छन्, काङ्ग्रेस निकट शिक्षकको एउटा सङ्गठन छ, माओवादी निकटको अर्को छ, एमाले निकटको अर्को छ, फलानु अर्को पार्टीको अर्को छ, समग्रमा यी सबैको अर्को शिक्षक महासङ्घ भन्ने छ। उनीहरूको आवाज, उनीहरूको पीडा, उनीहरूको समस्या तिनै तिनै फोरम मार्फत उनीहरूले सरकारको ध्यान आकर्षण गरेर आफ्ना माग पुरा गर्ने एउटा उपाय निकालेका छन्। प्रहरीमा कम पीडा छ, प्रहरीले सुरक्षा दिन सकेन, मान्छे मर्यो, त्यो नेतृत्व, त्यो कमान्डर कारवाहीमा पर्छ अथवा त्यहाँ ड्युटीमा खटेको प्रहरीमाथि कारवाही हुन्छ।
बगेर बगेर हो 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 हो
प्रहरीले सुरक्षा दिनलाई बल प्रयोग गर्यो, मान्छे मर्यो, प्रहरीकै गल्ती भनेर त्यही प्रहरीलाई कारवाही गरिन्छ।
बगाइ त सर। किन
प्रहरी र अचानो उस्तै देख्छु मैले।
मैले एउटा
प्रहरीको पीडा चाहिँ तपाईँहरूले कहाँ गएर बोल्ने भन्नु त?
मैले
तपाईँ भूतपूर्व प्रहरी हो, बालवाला प्रहरीहरू रुन्छन् के? उनीहरूले पीडा ओकेल्ने र उनीहरूले आफ्नो माग पुरा गराउने फोरम कहाँ छ? न तपाईँको सङ्गठन छ न संस्था छ। ल भन्नुहोस्, त्यसले बोल्छ, यो सडकमा आउँछ,
हाम्रो भूतपूर्व सङ्गठन छ के, हेर्नुहोस्, I don't know, यो उहाँहरूको काम हो। किनकि जहाँ पनि अचानक भन्नुभयो नि तपाईँले, एकदम बकाइदा साथ गरे पनि सुख छैन, नगरे पनि सुख छैन।
अचानक होइन त? नगरे पनि सुख छ, अब्जसै अब्जसको भारी छ, मैले देखेँ है।
भोलि अहिले त अब चाहिँ नि कसैसँग चाहिँ नि त्यो राम्रो गर्यो नराम्रो गर्यो त्यो बेग्लै कुरो हो। अब त जनतालाई यसो छोयो भने पनि छ नि प्रहरी त कारवाहीमा पर्ने चाहिँ नि अवस्थामा पुगिसक्यो।
अनि के गर्ने, हात बाँधेर बस्ने?
मलाई त जहाँसम्म लाग्छ, किनभने चाहिँ नि यसको यो जब सरकारले यसको चाहिँ समाधान दिँदैन भन्ने के गर्ने? तपाईँहरूकै मिडियामा चाहिँ मैले हिजो अस्ति देखेँ, प्रहरीमा चाहिँ नि भर्नाको निम्ति चाहिँ नि यसरी आउनुहोस् भन्दाखेरि के चाहिँ नि कसको मान्छे छैन भन्ने चिज सुने।
मान्छे छैन,
यो ज्यादती भयो।
आकर्षणै छैन प्रहरीमा जागिर खाने।
म तपाईँलाई एउटा चिज के हुन्छ भने, जब कहीँ पनि कुनै पनि चाहिँ नि मान्छे या चाहिँ नि पार्टीले कुनै काम या चाहिँ नि जुलुस माने केही चिज निकाल्दाखेरि सुरक्षा समिति भन्ने चाहिँ गठन हुन्छ सिडिओ साहबको अध्यक्षतामा। त्यसमा सदस्य सशस्त्र प्रहरी पनि हुन्छ, नेपाल प्रहरी पनि हुन्छ, त्यो चाहिँ नि अर्को चाहिँ नि हाम्रो नेगोबी भन्थ्यौँ, अहिले चाहिँ नि अनुसन्धानको पनि हुन्छ।
अनुसन्धान
उहाँहरू चाहिँ नि एउटा ठाउँमा बसेर यतातिर सञ्चालन गर्ने चाहिँ नि काम गर्नुहुन्छ। यो यस्तो चिज भयो कि चाहिँ नि सरकारलाई पनि अत्तोपत्तो नभएर हुनसक्छ घुसपैठ, हगि। किनकि यो ट्याक्टिस भनेको चिज चाहिँ नि यो सितिमिति मान्छेले चाहिँ नि जान्ने चिज पनि होइन। यो पुरा सङ्गठित सङ्गठितले गरेको चाहिँ नि घटना हो त्यो,
भनेको घुसपैठ हो।
पक्का A to Z चाहिँ नि तपाईँ त्यो त
राजा चाहिन्छ भन्नेहरूको आन्दोलनका कारण भएको क्षति होइन।
अहिले तपाईँलाई म एउटा चिज के भन्छु, राजा चाहिन्छ र म यो गणतन्त्र चाहिन्छ भन्ने नै होइन। अहिले त जुन जे भइरहेछ सुशासन, ए बाबा त्यो 18 वर्ष 20 वर्षसम्म हामीले कुरेर बसिरहेको कारण के हो? जनताले मागेका के हो? सुशासन बाबा चाहिँ यिनीहरूले जुन गरेको भ्रष्टाचार, गणतन्त्रवादीहरूले गरेको भ्रष्टाचार, अत्याचार, के चिज बाँकी छ र अहिले भएको जुन दुईटा सरकार एमाले र काङ्ग्रेस मिलेर भएको सरकार कसरी गठन भएको, किन भएको भन्ने चिज त तपाईँहरूले चाहिँ हामीलाई चौथो अङ्गले चाहिँ हामीलाई उजागर गरिदिइसक्यो। यो कुराको निम्ति त्यहाँ राजा र ऊ नगरौँ, हामी त हिन्दू धर्म र चाहिँ राजा चाहिन्छ, किनकि बाउ नभएको देश, बाउ नभएको घर र बाउ नभएको देशको हालत यो हुन्छ भनेर हामी त्यहाँ गएको हो। यो संविधानले चाहिँ परिवर्तनीय र अपरिवर्तनीय भन्ने चिज चाहिँ संविधानमा लेखेको छ। हामीले त चाहिँ जिल्ला प्रशासन कार्यालयसँग आदेश लिएर त्यहाँ गरेको हो। हाम्रो सुरक्षा कसले गर्ने? हामी स्वयंले गर्ने, पहिले तपाईँहरूले गर भनेर भने भए देख्नुहुन्थ्यो। त्यत्रो प्रहरी खटिया छ अनि हाम्रो चाहिँ सुरक्षा भएन भनेर चाहिँ नि हामीले सुरक्षा गर्न सकेनौँ भनेर चाहिँ नि अहिले माया के छ जनताले?
तर तपाईँले यो भनिरहँदा नि यो घुसपैठले भयो, सरकारकी घुसपैठ कि पार्टीको घुसपैठ? तपाईँहरूको कार्यक्रममा कसको घुसपैठ भयो?
यो घुसपैठ भनेको चिज जहाँ हामीलाई जुन चाहिँ छ नि आवाज बुलन्द गरिरहेको थियो नि, त्यो चिजलाई दबाउनको निम्ति कसले गर्छ? अहिले जो चाहिँ सरकारमा छ त्यसले गरेको।
तपाईँ यसो भन्नुहुन्छ, भूतपूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तिनकुने घटनाले राजावादीहरूको वास्तविक अनुहार उदाङ्गो पारिदियो। के रहेछन्, कस्ता रहेछन्, के गर्दा रहेछन्, कतिसम्म चाहिँ उनीहरू प्रस्तुत हुन सक्दा रहेछन्, उदाङ्गो राजावादी कस्ता हुँदै रहेछन् भनेर आज प्रचण्ड बोल्दै थिए।
सुन्नुहोस् न, म मेरो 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 भनाइको कुरो के भने आज यो स्थितिसम्म चाहिँ आएर उहाँ फुटपाथमा पुग्नुपर्ने राजावादीले गरेर हो। उहाँले सबै आफ्नै अनुहार चाहिँ ऐनामा हेरे हुन्छ नि। उहाँलाई त जनताले त्यत्रो मत दिएको होइन, दुई तिहाई त अहिले पनि छ चाहिँ काङ्ग्रेस र उसको राजाले गरे भने त समातेर जेल हाल्न के हेरेर बसिरहेको?
सुनिराख्नु भएको छ नि, राजालाई जेल हाल्ने कुरा गर्दैछ, राजालाई संसदीय समितिमा बोलाएर सोधपुछ गर्ने कुरा गर्दैछन्।
हेर्नुहोस्, म तपाईँलाई
तिनकुने घटनाको सम्पूर्ण जिम्मेवार राजा ज्ञानेन्द्र हुन्। राजा ज्ञानेन्द्रको सुरक्षा कटौती गर्नुपर्छ, राजा ज्ञानेन्द्रको राजधानी रद्द गर्नुपर्छ, राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राख्नुपर्छ। यो सबै घटनाको मतियार राजा ज्ञानेन्द्र हुन् भनेर प्रत्येक पार्टीमा राजा ज्ञानेन्द्रलाई कारवाही गर्नका लागि आवाज उठिरहेछ। संसदीय समितिमा बोलाएर कारवाही गर भनेर आवाज उठिरहेछ। सुन्नु भएको छ नि?
सुने, अस्ति राजाको फेरि अर्को भाषण पनि सुन्नुभयो, सम्बोधन पनि सुन्नुभयो होला नि, के हेरेर बसिरहेछ त?
सुने सुने।
ल्याउ न, हामी पनि त यही छौँ। कसैले कसैलाई च्यालेन्ज गर्ने होइन के, सही सत्य के हो? किन चाहिँ यो चाहिँ ऊ के अरे आयोग गठन गर्न सक्दैन? हेर्नुहोस्, मलाई त डर के छ भने नि, यो त भोलि आज यस्तो गरे पर्सि यस्तो हुन्छ भनेर चाहिँ यो गोड मान्छेलाई चाहिँ छ नि यो चाहिँ नि ए जे गरे नि हुन्छ भन्ने चिज चाहिँ नि मान्छेमा चाहिँ नि अब ऊ भइसक्यो। अस्ति हेर्नुहोस् त, प्रहरीले त्यहाँ जानेर नजानेर चाहिँ नि एयरपोर्टमा चाहिँ नि गर्यो, त्यहाँबाट चाहिँ सही सत्य चिज के हो भन्नु भन्दै दुई तिनजना कारवाही गर्दै हटाइदियो, आफू आनन्दसँग बस्यो। यो त सङ्गठन हो। त्यहाँ भोलि बिहान चाहिँ नि भने जो बालवाला छ त्यहाँ गएर बस्छ, उसलाई अप्ठ्यारो छ। भोलि हिजो अस्तिको चाहिँ उहाँले के काम गर्नुभयो, कसो काम गर्नुभयो, माओवादीको बेलामा कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, तर अहिले आइजी साहब त हुनुहुन्छ नि, तर उहाँ सङ्गठनको चाहिँ त प्रमुख हुनुहुन्छ नि, उहाँलाई चाहिँ नि नचाहिँदो चाहिँ दोष लगाइदिने, कामै गर्न नदिने, यो त मैले त कहाँ हजार एउटा सीमा हुन्छ के, मैले तपाईँलाई यो सीमा नागिसक्यो।
तर आइजिपीले भने त सुन्नुभयो नि, डिफेक सरकारमाथि जुन आरोप लगाइएको छ, प्रहरीमाथि आरोप लगाइएको छ, सशस्त्र प्रहरीका प्रमुखले त गोली चलेकै छैन भन्नुभयो। नेपाल प्रहरीका प्रमुखले के भन्नुभयो भने जसरी प्रहरीमाथि लालछना लगाइएको छ, प्रहरीलाई दोष लगाइएको छ, यो सब डिफेक हो, यो गलत कुरा बनाइयो भनेर भन्नुभयो।
अब यो चिज चाहिँ नि उहाँ घटनास्थलमा चाहिँ नि हुनुहुन्थेन, रिपोर्ट यहाँबाट जे दियो उहाँले त्यही बोल्ने हो। हेर्नुहोस् हगि, तपाईँहरू चौथो अङ्गले चाहिँ नि एक एक चिज तपाईँहरूले दिइरहनु भएको छ नि।
दिया छैन तपाईँहरूले चाहिँ भिजुअल त पुरै टोट्यो।
अर्को चिज पनि आयो नि, राजा रानीको ट्याटु खोपेकाहरूले नारा जुलुस गर्दै सलाई केरेर आगजनी गरेको त्यो पनि हेर्नुभयो नि, त्यो के हो?
म नै सुन्नुहोस्, म एउटा चिज के भन्छु भने हामी सबै चोखो छौँ, हामीले सबै चिज राम्रो गऱ्यौँ, यो सबै चिज सरकारले गर्यो भन्ने चिज, यो सबै यसले गर्यो भन्ने चिज छ नि, हामीले यो चिजै मागेको छैन, यो चिज भनेकै छैन। ए एउटा आयोग गठन गर न, दुध र पानी त छुट्टिहाल्छ नि भने, किन डराएको?
सर आयोग कति गठन भयो होला नेपालमा? मदन भण्डारीको हत्याकाण्डको पनि आयोग गठन भएको थियो, खै अहिलेसम्म कहाँ छ थाहा छैन। राजा वीरेन्द्रको हत्याकाण्डको पनि आयोग गठन भएको थियो, एउटा यसो सार्वजनिक गर्दै सक्यो। यस्ता आयोग त नि, गौर हत्याकाण्डको आयोग कहाँ छ, टिकापुर हत्याकाण्डको आयोग कहाँ छ, कति आयोग बन्यो होला?
त्यो मलाई थाहा न, त्यो तपाईँले भन्नुभयो त्यो किन हामीले चाहिँ नि यो संविधानै भन्दाखेरि चाहिँ हामीले चाहिँ दिएको चाहिँ पोका कहाँ छ भनेर हामी खोज्दैछौँ होइन।
तपाईँ र मलाई थाहा, सबै थाहा।
यो चिज नै सबै चिज चाहिँ नि मैले जे गरे नि हुन्छ भन्ने चिज अहम जन्मेको कारणले आज यो अवस्था आएको हो। सरकार भनेको चाहिँ नि राष्ट्रपति भनेको पार्टीको होइन, हामी सम्पूर्ण नेपालीको हो, हामी सम्पूर्ण नेपालीको हो नि। तपाईँले प्रधानमन्त्री राष्ट्रपतिले मान्नुहुन्न र? मान्छौँ नि हामी। उहाँहरू पार्टीको हुन सक्नुभयो, पार्टीको मात्रै हुनुभयो, त्यसकारण चाहिँ यो अवस्था आइरहेछ भन्ने कुरो जनताको जनगुनासो सुन्ने कि नसुन्ने? जे मन लाग्यो त्यो गर्ने। भोलि यहाँ चाहिँ नि नेपालमा भने भोलि चाहिँ नि अन्तर्राष्ट्रिय अदालतमा चाहिँ गयो भने हाम्रो इज्जत कहाँ जान्छ भन्नुहोस् त?
तर तपाईँले भने जस्तो आयोग गठन हुँदैमा सबै कुरा समाधान हुन्छ?
कमसेकम यसले फलानुले चाहिँ तपाईँले अघि राजावादीको ट्याटो लाउने भन्नुभयो नि, अनि त्यो बन्दुक लिएर चाहिँ पेस्तोल लिएर यसरी लट्केर चाहिँ हिँड्ने को हो भन्ने चिज त तपाईँले चाहिँ त्यहाँ निकाल्नुहुन्छ नि। पेस्तोल पनि तपाईँहरूले चाहिँ यसरी लिएर हिँडिरहेछ चाहिँ ताकिरहेछ, त्यो पनि त तपाईँहरूले चाहिँ यो को हो भन्ने चिज त निकाल्न सक्नुहुन्छ नि।
अनि प्रहरीको त्यो टियर ग्यास हान्ने गन खोज्ने को नि?
यही चिजको निम्ति चाहिँ नि मैले भन्न खोजेको के भने ए बाबा, सङ्गठित जब चाहिँ अपराध भनेको सङ्गठित अपराध भइसकेपछि नि भोलि बिहान त्यहाँनिर हरेक नाटक हामीले गर्न सक्छौँ। हाम्रो मान्छे छैन, हाम्रो मान्छेले गरेन भन्ने नै छैन। म एउटा भूतपूर्वको नाताले भन्छु,
तपाईँ पुलिसको पक्षमा उभिने कि आन्दोलनकारीको पक्षमा उभिने?
मैले पुलिसको पक्षमा होइन, म त्यो आन्दोलनको पक्षमा पनि होइन, सत्य सही हेर्नुहोस्। पुलिस र चाहिँ यदि चाहिँ सत्य चिज भोलि छोड्दैन भने नि देश लथालिङ्ग हुन्छ। आज कानुनको चाहिँ बागडोर सम्हाल्ने भनेकै प्रहरी हो। तपाईँले गलत ठाउँमा चाहिँ त्यसलाई प्रयोग गर्नुभयो भने नि त्यसको चाहिँ पछि चाहिँ अहिले तपाईँले के सोच्नु भएको छ, तपाईँको चाहिँ घर यो मेरो एउटा लाल पूर्जा कागज लिएर मेरो घर भन्नुभएको छ, भोलि तपाईँभन्दा बलियो आएर चाहिँ म बस्छु भने भाग भनेर तपाईँलाई लखटिदियो भने तपाईँ के गर्नुहुन्छ? त्यही प्रहरीको जाने होइन। हामीलाई त डर त्यो छ, प्रहरीलाई मिसयुज नगर, देशको कानुन र कानुनलाई चाहिँ नि बागडोर सम्हालेर चाहिँ छ नि त्यहाँ कुर्ची घुम्ने कुर्चीमा बस्नेहरूको सबैभन्दा ठुलो हतियार भनेकै प्रहरी हो। प्रहरीहरूलाई मिसयुज नगर, हाम्रो भनाइ त्यो हो। भोलि मेरै मान्छेले पनि त्यहाँ गल्ती गरेको छ भने त्यसलाई लिएर आएर कटघेरामा चाहिँ नि उभ्याउनुहोस्, पुरा यो पो त हो।
भने प्रहरी दुरुपयोग भइरहेछ।
बकाइदा साथ बोल्न चाहिँ शक्ति बिचरा त्यो तल ग्राउन्ड लेभलमा भएको प्रहरीले के बोल्ने?
अब तपाईँले यो बडो चिन्ताजनक कुरा उठाइरहँदा नि तिन कुनै घटनाको कारण त फेरि आन्दोलनकारी नै हो। आन्दोलनकारीले आन्दोलन नगरे भए त्यो क्षति हुन्थेन, माओवादीले 10 वर्षको जनयुद्ध नगरे भए यो क्षति हुने थिएन। 50 वर्ष पछाडि देश धकलिएको छ, प्रचण्डको नेतृत्वमा त्यो युद्ध नभएको भए नि आज कैयौँ मान्छे मर्नु पर्ने थिएन।
तपाईँले धेरै टाढा लानुभयो। प्रचण्ड कसरी चाहिँ नि गयो, उसले 52 बुँदे चाहिँ नि 40 बुँदे मागमा राखेर गयो।
40 बुँदे।
यो त बाबा चाहिँ नि संविधानले दिएको परिवर्तनीय अपरिवर्तनीय, हामीलाई अन्याय भयो, अत्याचार भयो, हामी सरकारलाई चाहिँ नि आफ्नो चाहिँ नि माग सम्बन्धी चाहिँ नि गर्छु भनेर पो त त्यहाँ जम्मा हुन गएको हो। कहाँ बन्दुक लिएर गएको हो र?
कहाँ लिएर गएर जोड्नुभयो त?
तर तपाईँहरूले आन्दोलन नगरे भए त त्यो हुन्थेन नि त
सरकारले हुँदैन भनेर चाहिँ नि त्यहाँ नलेखेर चाहिँ नि स्वीकृति नगरे भए पनि हामीले गर्नै पाउँदैन थियौँ नि।
सर। तपाईँहरूको आमसभा थियो होइन, आन्दोलन होइन नि।
आमसभा हो होइन,
आमसभामा त यसरी आगजनी त प्राय हुँदैन, आन्दोलनमा हुन्छ।
आमसभालाई चाहिँ नि जब चाहिँ नि टियर छ नि, टियर ग्यास र चाहिँ नि तब आन्दोलनमा चाहिँ नि निस्क्यो के, तपाईँले बुझ्नु भएन कुरो त्यो हो। मेरो भनाइको कुरो के भने सरकारसँग स्वीकृति लिएर सरकारलाई हाम्रो चित्त बुझेन, तपाईँले यो गर्नुहोस् ऊ गर्नुहोस्, नभएदेखि हामी यो चिज गर्छौँ भनेर तिन कुदे उहाँहरूले ल तपाईँ यहाँ गर्नुहोस् भनेर चाहिँ नि हामीलाई ठाउँ दिनुभयो। उहाँ भने चाहिँ नि गर्नुभन्दा अगाडि नै नेपालको चाहिँ नि राष्ट्रिय गान, राजावादीले अर्को राष्ट्रिय गान पनि होइन, फेरि सयौँ थुङ्का फुलका हामी डै डै चाहिँ नि असुर ग्यास चाहिँ नि प्रहार भइसकेपछि त्यो हिंसात्मक कसरी चाहिँ गतिविधि भयो।
तर त्यहाँ दुर्गा प्रसाईको हरकत एकचोटि सम्झौँ न त, गाडी चलाउँदै प्रहरीलाई नै जोत्ने गरी गएका होइनन् र? तपाईँ यदि साँच्चीकै तपाईँ पनि त्यो ठाउँमा प्रहरी बहालवाला प्रहरी भएर ड्युटीमा भएको भए के गर्नुहुन्थ्यो?
म तपाईँलाई एउटा चिज के भन्छु भने न म भए सुन्नुहोस् न, मेरो भनाइको कुरो के भने चाहिँ नि पहिला त्यहाँको अवस्था यसरी भोलि हेर्नुहोस्, बोलाई भोलि बिहान चाहिँ नि हरेक चिज चाहिँ नि मैले अघि भनिसकेँ चाहिँ नि यो यसपट्टि
तपाईँ कमान्डरै भएर जानुहुन्थ्यो होला त्यहाँ। भोलि रिटायर्ड पनि हुनु पर्ला कि हतियारविहीन पनि हुनु पर्ला।
भोलि होइन कस्तो भोलि इनकेस नेपाल सरकारलाई जरुरी भयो भने चाहिँ नि उसले हामीलाई पनि भोलि बिहान बोलाएर चाहिँ नि लडाउन सक्छ। यो कुरो सोच्नुहोस् न। मेरो भनाइको कुरो के भने त्यहाँको अवस्था कसरी खलबलियो,
सुरुवात के हो त्यहाँ खलबलिनुको कारण?
चारैतिर चाहिँ जुन उहाँहरूले एक्सपेक्ट गरेको थियो, सोचेको थियो, त्योभन्दा ज्यादा मान्छे आइदियो।
त्यति हो।
त्यही हो।
त्यसपछि अत्तालिया हो सरकार।
हस्,
तपाईँलाई थाहा छ कि तपाईँ त 46 सालको आन्दोलनको बेला पनि तपाईँ सडकमै हुनुहुन्थ्यो होला, त्यो आन्दोलन
म त जागिरमै थिएँ
रोक्न जानुभएको थियो होला, 62-63मा पनि आन्दोलन रोक्नै जानुभएको थियो होला।
बकाइदा साथ।
तपाईँलाई थाहा छ कि त्यति बेला तपाईँहरूको प्रहरी फोर्सले घरका छतबाट टियर ग्यास हानेको थियो कि थिएन?
नेभर। छत भनेको चिज चाहिँ नि भिभिआइपीको, तपाईँले जान्न पर्ने कुरो, छतमा भनेको भिभिआइपीहरूको चाहिँ मुभमेन्टलाई माथिबाट हान्छन् कि भनेर भिभिआइपीहरूको मुभमेन्ट हुँदाखेरि मात्रै छत प्रयोग गर्न पाइन्छ, नभए यस्तो चाहिँ यो यसरी चाहिँ छत कहिले पनि चाहिँ पुलिसले प्रयोग गर्दैन। यो इन्टरनेसनल चाहिँ जस्टिसमा तपाईँ हेर्नुहोस्, हामीले चाहिँ 32-25 वर्षमा नेपाल पुलिस फोर्समा चितवनमा मात्रै चाहिँ 10 वर्ष चाहिँ म मुद्दा फाँटमा बसेर आएको मान्छे, सशस्त्रमा 7 वर्ष चाहिँ मैले जागिर खाइसकेको। नेभर हाई पोइन्ट भनेको चिज भिभिआइपीको चाहिँ मुभमेन्ट हुन्छ नि, भिभिआइपीको मुभमेन्टमा चाहिँ नि माथिबाट चाहिँ नि टेरोरिस्टले हान्छ भनेर टेरोरिस्टले लिन्छ हाई पोइन्ट भन्ने। अनि हामी पुलिसले घरको मान्छेलाई गएर अनुरोध गरेर यस्तो यस्तो छ हामीलाई दिनुहोस् न भनेपछि त्यहाँको मान्छेलाई त्यो घरबेटीलाई गएर हात जोडेपछि घरबेटीले दिन्छ।
तर त्यहाँ त घरको मालिकै छैनन्, कसरी गयो प्रहरीमाथि?
हेर्नुहोस् त विडम्बना।
यो दुरुपयोग भयो। यो प्रहरीको नेतृत्वबाट गल्ती भयो कि सरकारको नेतृत्वबाट गल्ती भयो कि गृहमन्त्रीबाट गल्ती भयो कि कहाँबाट गल्ती भयो?
मैले अब
यो
म एउटा चिज तपाईँलाई आज चाहिँ यो भन्नैपर्छ, हेर्नुहोस् मेरो आफ्नो अनुभव, यो सङ्गठित अपराध हो, यो चाहिँ नि राज्यबाट बकाइदा साथ, किनभने जुन फुटेजहरू चाहिँ नि तपाईँहरूले देखाउनु भएको छ नि, हाम्रा पनि चाहिँ नि त्यहाँ पसे होला, गरे होला।
राज्यबाट
त्यसै कारण हामीले भन्दैछौँ हामी कहाँ सबै चाहिँ स्वच्छ इमान्दार सबै हामीहरू हाम्रो माने कार्यकर्ताहरू पनि सबै इमान्दार राम्रो मान्छे छन् भन्ने कुरो चाहिँ हामीले जिम्मा लिन सक्दैनौँ। तर यो जुन किसिमले चाहिँ नि इमिडिएटली चाहिँ नि भयो नि अनसडन, जहाँ राष्ट्रिय गान बजिरहेको ठाउँमा चाहिँ आएर टेयर ग्यास झऱ्यो, त्यसपछि चाहिँ नि यो चाहिँ उग्र चाहिँ बिथोलियो।
बिथोलियो होइन? दुर्गा प्रसाईले गरेको
त्यो बेलामा दुर्गा प्रसाई आएकै थिएन, दुर्गा प्रसाई कहाँ थियो कहाँ थियो। पछि जब आएर गोली चल्यो भन्ने कुरो उसले थाहा पाइसकेपछि लो मलाई भगा भनेर चाहिँ छ नि ऊ भाग्यो। नभएदेखि चाहिँ नि यदि त्यस्तो चाहिँ नि र थियो भने गोली चाहिँ नि चलाउँदाखेरि अब उसले गोली लाग्छ, मार्छ, मारिदिन्छ भन्ने कुरो भाग्यो।
कि साँच्चीकै दुर्गा प्रसाईलाई इन्काउन्टर गर्ने अथवा आजीवन जेल हाल्ने प्रयास हुँदै थियो र उनी भागेका हुन् अथवा यो हल्ला हो के हो तपाईँ?
म तपाईँलाई एउटा चिज भनौँ, त्यो मर्नेहरू छ नि, तिनका हातमा के थियो र मलाई बताउनुहोस् त।
एउटाकोमा क्यामेरा थियो,
अर्कोमा बाटोमा यसो बसिरहेको मान्छेले हेर्नुहुन्छ।
अर्को निहत्था थियो।
अनि त्यहाँ त्यत्रो चिज चाहिँ दुई दुईवटा चिज मान्छेहरू चाहिँ छ नि, अझै त्यो त छोड्नुहोस् न, उहाँ पर सिर्फ बहिनीलाई लिन गएको मान्छेहरूलाई गोली लागेको छ। के भन्नुभएको? हामीले जीवनमा अहिलेसम्म चाहिँ यस्तो किसिमको चाहिँ घटना देखेको छैनौँ।
अनि दुर्गा प्रसाईले भगाइएको कि भागेका? नभागेको भए के हुन्छ?
उसलाई सबैजना चाहिँ ल मलाई साथ दे, ल आइज आइज मलाई भगा, भाग्यो।
आइज आइज होइन,
ए बाबा म स्वयं भागेँ, म स्वयं भागेर चाहिँ नि म घर पुगेँ हुँ। मैले त त्यहाँ टेयर ग्यास सर्ने बित्तिकै अहिले तपाईँले भन्नुभयो तपाईँको आफ्नो थियो कि कोही भन्नु चाहिँ नि मलाई आफू हामी उमेर पुगिसकेका मान्छे चाहिँ नि जहाँ त्यो टेयर ग्यास चल्छ भन्ने के थाहा, टेयर ग्यास चल्ने बित्तिकै हामी त टाप भाग्यौँ।
त्यसमाथि पनि म्याद गुज्रेको टियर ग्यास चलाइएको छ।
बताउनुहोस् न।
एक नम्बर। दुई नम्बर, तपाईँले प्रहरी फोर्समै काम गरेको, 46को आन्दोलनमा पनि तपाईँले त्यति बेलाको कानुन अनुसार, त्यति बेलाको संविधान अनुसार चलेको, 62-63मा पनि चलेको। मलाई भनिदिनुहोस् कि प्रहरीले जुन घटना घट्यो, राष्ट्रिय गान गाउनुभन्दा अगाडि त्यहाँ अलिअलि केही भयो होला, ढुङ्गा हान्ने अथवा नारा लाउने अथवा उत्तेजित पार्ने, त्यो स्थितिमा त्यो स्थितिलाई नियन्त्रणमा लिनका लागि प्रारम्भिक रूपमा गर्नुपर्ने चाहिँ के थियो? गर्यो गोली हान्नेसम्मको के के मात्रै गर्नुपर्ने थियो?
त्यहाँ हाम्रो कस्तो हुन्छ भने पहिला माइकले चाहिँ नि ए अब हेर तिमीहरूले चाहिँ नि यो यस्तो यो हदभन्दा ज्यादा माथि गइसक्यो, ल त्यो पनि चाहिँ नि त्यहाँ भ्याएन, पानीको फोहोरा हाल्नु पर्ने थियो, पानीको फोहोराहरू त लिएर आएर राखेको थियो नि, भएन है।
सुरुमा के गर्नु? माइकिङ त्यो प्रयोग भयो भएन,
एकैचोटि टियर ग्यास आयो,
सबै स्किप गर्यो होइन। त्यो
टियर ग्यास आइसकेपछि अनि त्यसपछि गोली चल्यो। हो, टियर ग्यासपछि गोली चलेको छ है, ड्याम ड्याम र डुम डुम गर्न थालिसकेपछि त अब भाग्ने भइहाल्यो। त्यो पनि चाहिँ नि अब टियर ग्यास भनेर चाहिँ नि हातले फाल्ने चाहिँ नि ग्रेनेड होइन है, गनैबाट पड्किने हो, यसो भयो भने सिद्धिन्छ होइन। माथिबाट चाहिँ नि जब टियर ग्यास चाहिँ नि भन्नुहोस् न चाहिँ नि 4000 चाहिँ नि भएको कति सय चाहिँ नि पुलिस भएको ठाउँमा त्यो त सकिन्थ्यो नि। चारैतिरबाट चाहिँ नि उनीहरूले अनएक्सपेक्टेड चाहिँ नि मान्छे जम्मा हुन थाल्यो। यो जहाँबाट छिर्छ भोलि चाहिँ नि अब यो चाहिँ नि कहाँ कहाँ छिर्छ भन्ने कुराले हतासिएर घुसपेटबाट यो चिज भएको।
सरकार हतासिँदा यो भयो भनेपछि ती व्यक्तिका घरमा पनि सरकारले आगो लायो,
मेरो एउटा चिज भने तपाईँलाई चाहिँ छ नि के भन्न चाहन्छु भने जब टियर ग्यास चलिसकेपछि त्यो सङ्गठित छ नि मुममा गइगयो नि ढुङ्गा हान्ने।
अनि जडीबुटीसम्म आगो लाउन कहाँबाट पुग्यो शक्ति?
अब त्यो त बकाइदा तपाईँहरूको फुटेजबाट चाहिँ देखाएको छ। त्यो गएर चाहिँ तपाईँले जुन जुन जहाँ जहाँ फुटेको छ, उता हाम्रो चाहिँ नि अरू अरू पार्टी अफिसहरू पनि फुटेका छन्, त्यो को को कसरी किन फुट्यो भन्ने चिज अलिकति सेन्सिटिभ भएर हामीले बुझाउन चाहिँ नि उसलाई जो जो मन नपर्ने थियो त्यो सबैले चाहिँ नि कोल्याप्स गर्न खोजेको।
बाट भेट्यो नि
हेर्नु उहाँ फोटो चाहिँ नि मैले त देख्छु, ठुलो मान्छेसँग फोटो खिचाएकै सँगसँगै देख्छु।
होइन। त्यो फोटोको त फेरि कुरो अर्कै छ क्या। जो जनकमान्डर हुनुहुन्छ उहाँ नै ठुला मान्छेलाई बसेर मार्सी खुवाउनु भएको छ त अरूको त के कुरा गर्नुहुन्छ?
अनि अरू अरू कुरा नै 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 मेरो भनेको सङ्गत चाहिँ नि भोलि तपाईँ र म भने भोलि बिहान तपाईँले मलाई बताउनुहोस् त, चुरो कुरोको ए उमेशजी तपाईँले दिलीप बस्नेतलाई चिनिया छ भनेर तपाईँले चिनिया छैन भन्न सक्नुहुन्छ?
होइन, जनकमान्डर नै अब उहाँ
तपाईँहरू मेरो त सङ्गत भइसक्यो।
माने अरूको फोटोको के चर्चा त? अब महादेव आफै उत्तानो परिसके।
अनि मेबी तपाईँ अर्को नभएदेखि चाहिँ नि अहिले तपाईँहरूले दिएको देखाएको जति पनि चौथो अङ्कलले देखाएको फुटेजहरू जम्मै चाहिँ नि गलत हो त
तर तपाईँहरूको अथवा राजावादीहरूको अथवा राजसंस्थावादीहरूको परिचय त हिंसात्मक, अराजक, आगलागी गर्ने, आगजनी गर्ने भनेर गयो नि। हेर्नुहोस् त,
आजसम्म चाहिँ। सुन्नुहोस् न, यो बनाइयो, तपाईँले त्यत्रो चिज अघि मलाई भन्नुभयो राजालाई थुन्ने, यहाँ गर्ने उहाँ गर्ने, त्यसपछि फेरि राजा महाराज धिराज सरकारको सम्बोधन फेरि आएको छ।
त्यसको पनि विरोध भएको छ। एमाले त चर्को विरोध गरिरहेछ।
अब बाबा चाहिँ जाने जेल जाने एउटा सुन्नुहोस् न, तपाईँलाई म हात जोडेर भन्छु, यति त तपाईँलाई चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ उजागर गरिदिइसक्नुभयो। यो सरकार अहिले जुन गठन भएको छ, यो सरकार किन गठन भयो भन्ने कुरो चाहिँ त तपाईँहरूले चाहिँ हामीलाई चाहिँ जानकारी दिइसक्नुभयो। ए मान्छे बेच्ने एउटा हो, एउटा ललिता निवास चाहिँ अब खोल्न थाल्यो भनेर अहिले त्यसको दुर्दशा हेर्नुहोस् त बिचरा त्यो गृहमन्त्री चाहिँ रवि के अरे
रमेश लेखक,
भन्नुहोस् त, होइन होइन अहिले चाहिँ नि लिएर गएर चाहिँ नि जेलमा हालेका छन् नि चाहिँ नि रवि लामिछानेको।
ए रवि लामिछाने।
यस्तो पनि हुन्छ। हाम्रो भनाइ सिर्फ के हो भने कानुन भनेको नि सबलाई बराबर।
तर जनकमान्डर बनाइयो नि दुर्गा प्रसाईलाई, निर्मल निवासमा 2 घन्टा भेटेर आउनुभयो भनिन्छ 14 गते। त्यसपछि उहाँले म जनकमान्डर भएँ भनेर भन्नुभयो, राजाले बनाउनु भयो भन्ने कुरा बाहिर चल्यो हल्ला। राजाले जनकमान्डर बनाएर आन्दोलनभन्दा एक दिन अगाडि झन्डै 2 घन्टा बसेर संवाद गरिसकेपछि यो घटना घट्यो भनेर आरोप लगाएका छन्। त्यति मात्रै होइन कि दुर्गा प्रसाईले जसरी प्रधानमन्त्रीले बाघे झ्याप्पु दिउ हान जाऊ बाघ जसरी आक्रमण गर भने जसो दुर्गा प्रसाईले आन्दोलनभन्दा एक दिन अगाडि 100 जना मान्छे मर्न तयार छन् भनेर बोलेको त्यो पनि सुन्नुभएको छ तपाईँले। उनी कहाँबाट आए, कसले उनलाई जनकमान्डर बनायो, अनि जनकमान्डर आफै भागेर फरार भए, अहिले त आत्मसमर्पण गरेर पक्राउ परेका छन्। तपाईँहरूको आन्दोलनको व्यवस्थापन राम्रो हो, तपाईँहरूको आन्दोलनको जनकमान्डर सही हो, त्यहाँ सिपाहीलाई लड्न पठाएर कमान्डर गायब भएपछि त्यो लडाइँ जितिन्छ, तपाईँ आफै भन्नु त।
हेर्नुहोस्, मान्छेले चाहे जोसुकै होस् लडाइँ जित्नको निम्ति पहिला कमान्डरै खोज्ने हो। कमान्डरलाई चाहिँ नि जोगाएको बचाएको हो, भागे होइन, बुझ्नुभयो? लडाइँ के कुरा गरे त्यो एउटा बिचरा तपाईँको चाहिँ नि आफ्नो साथी एउटा बन्दुक बोकेको थियो उसले, क्यामेरा बोकेर यसो चाहिँ नि कसले गलत गर्छ र सही गर्छ भनेर हिँड्ने मान्छेलाई मार्न सक्नेले जसले चाहिँ नि त्यत्रो चाहिँ नि सङ्गठन र चाहिँ नि त्यत्रो कार्यक्रम गरेको थियो भने त कसको निम्ति चाहिँ नि त्यत्रो चाहिँ नि त्यहाँ काण्ड मचियाएको?
मार्थे नत्र।
हामीलाई त त्यसै चाहिँ नि दुई चार लाठी हान्यो भने हामी त भागिहाल्थ्यौँ, हामी त लड्न गएको होइन नि त्यहाँ। यो लडाइँको चाहिँ नि सिद्धान्तै हो। कमान्डरले चाहिँ नि मार्ने, कमान्डर मारेपछि स्वतः चाहिँ छ नि हाम्रो चाहिँ नि सिद्धान्त, लडाइँको सिद्धान्तमा पहिले चाहिँ नि पोइन्ट भन्ने नै चाहिँ छ नि मुख्य व्यक्ति भन्ने नै चाहिँ नि कमान्डर हुन्छ। अब अर्को कुरो, सरकार राजाहरूसँग भेट भयो, ए राजाले चाहिँ कोहीसँग भेट्नै नहुने, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, मैले आजसम्म भेटेको छैन, म मान्छु, यो मेरो आफ्नो सिद्धान्त हो। यिनीहरूलाई राष्ट्रपति बने, तिनवटा तिनवटा पार्टीका यत्रो प्रधानमन्त्री बने, हामीले मानेर हामीले भोट हाले होइन र? यिनले सही काम गर्दै भएदेखि राजाले आएर भ्रष्टाचार गरे हो। यत्रो देशमा चाहिँ नि अहिले दुनियाँ चाहिँ नि गनाउने डुङडुङ, त्यो चाहिँ नि अमेरिकनले फ्रड भनेर चाहिँ नि के राजाले भन्न लाग्यो हो? हाम्रो धर्म र चाहिँ नि युएसआइडीले चाहिँ यत्रो पैसा दिएर चाहिँ नि भारतको सदनमा चाहिँ नि यत्रो चाहिँ नि रुनु न हाँस्नु चाहिँ नि हामी नेपालीलाई यो के राजाले भन्न लागेको हो? राजाले त के भनेको भने ए अझै पनि तिमीहरू चाहिँ नि पृथ्वी पदमा आइज। मैले 50 चोटि भनिरहेको छु, यी नेताहरूले अरू केही पढ्नु पर्दैन, 8 क्लास होइन औठै छाप भए पनि पृथ्वी नारायण शाहले दिएको उपदेश पढ। अहिले आएर त्यही राजाले चाहिँ महाराज सरकारले भनिबक्सिया छ। हामीले उब्जाएको हो, यो राजावादीले उब्जाएको हो।
तर बाहिर के छ, राजा ज्ञानेन्द्रले दीक्षित गरेर अथवा निर्देशन दिएपछि दुर्गा प्रसाईले ताण्डव मचाए,
म तपाईँलाई एउटा चिज भनौँ, जब राजाले 25 गते मलाई साथ दियो, राजाले पोखराबाट काठमाडौँ आउँदाखेरि नि त्यो बेलामा चाहिँ नि ल जहाँ जहाँ मन लाग्छ त्यहाँ छिर भनिदियो भएदेखि हामी व्यवस्थित थियो कि थिएन भन्नुहोस् त?
अनि बालेन शाहले त्यसैमा बल पुग्ने गरी कुर्ची काटे।
नढाँटिकन तपाईँ भन्नुहोस्, तपाईँले त हेर्नु भएको छ,
छिर्न त जहाँ चाह्यो त्यहीँ छिर्न सकिन्थ्यो त्यति बेला। सिंहदरबार चाहे पुलिसले रोक्न सक्दैन थियो, सेनाले रोक्न सक्दैन थियो, निर्मल निवास मात्रै होइन नारायणहिटी छिर्या भए पनि कसैले रोक्न सक्दैन थियो, शीतल निवास छिर्या भए पनि कसैले रोक्न सक्दैन थियो, बालुवाटार छिर्या कसले रोक्ने?
त्यो सबै पार्टीको हो त।
तर तपाईँहरू किन नछिर्या त्यो दिन नारायणहिटी? त्यो दिन त नारायणहिटी छिर्याएर राजालाई गद्दीमा राख्न सकिन्थ्यो नि।
संयम। तपाईँलाई म एउटा चिज भन्छु, राजा र प्रजामा फरक छ नि।
यही हो।
राजा र प्रजामा आजसम्म यत्रो गाली गर्दाखेरि मुसु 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 हाँसेर फरक
तपाईँहरूलाई रैती भन्न मन लाग्यो अरे है।
के कुरा गरे? सानो जुन बेला तपाईँ हाम्रो चाहिँ त्यो ब्रिटिस राज्य छँदाखेरि पनि जुन इज्जत गोर्खालीको थियो नि, आज तपाईँ चाहिँ विदेश एकचोटि जानुहोस् त, नेपाली भन्ने बित्तिकै तपाईँलाई शरीर पुरा टोटल्ली चाहिँ खोल्न लगाएर अर्को चाहिँ त्यो चाहिँ काले गोराहरूको चाहिँ उसमा पठाउँछ। हामी त मान्छे बेच्नेदेखि लिएर दुनियाँ बेच्ने भइसक्यौँ। अझै पनि चेतना आउने। राजाले के भने हो र? ए सम्हाल आओ, ए भोलि बिहान चाहिँ देश चलाउनु त यिनीहरू नै हुन् नि। दुःख लाग्ने कुरा हो यो।
अब यदि राजालाई संसदीय समितिमा बोलाए, पक्राउ गरे, के गर्नुहुन्छ?
म तपाईँलाई एउटा चिज के भन्छु भने नि, आज तपाईँले खोलेर म भन्छु, जब मान्छे छटपटाउँछ नि आफू बाँच्नुको निम्ति, तपाईँ नढाँटिकन भन्नुहोस्, यो मिडियामा यत्रो वर्ष लाग्नुभयो, आज हामी दाजुभाइसँगै छौँ, एउटा चाहिँ नि देशको चिन्ता तपाईँ गर्नुहुन्छ भने अहिलेको अवस्था छ नि, यो राजाले ल्याएको हो, यो राजाले ल्याएको हो।
होइन?
राजाले त जनताको नासो जनतालाई नै भनेर चाहिँ छोडेर हिँडिबक्सेको। आज 20औं वर्षमा तपाईँ हामीले ज्ञानेन्द्र चोर देश छोड भनेको होइन। आजको प्रधानमन्त्रीले चाहिँ विदेशदेखि लिएर ए चोर देश छोड कसले भनिरहेछ?
तर यो बुढेसकालमा समयको उत्तरार्धमा 80 पुग्ने लाग्दा उहाँलाई गद्दीको मोह किन लाग्यो होला?
उहाँलाई गद्दीको मोह होइन, देशको गद्दी भनेको चिज त अलिकति तपाईँले चाहिँ यिनीहरूभन्दा चाहिँ कममा चाहिँ हिँडिबक्स्या छ, जनताले चाहिँ प्रभु भनेर चाहिँ लु न तपाईँले चाहिँ लिएर आएका प्रधानमन्त्री राष्ट्रपतिलाई एकै ठाउँबाट चाहिँ ल तपाईँहरू घर जानुहोस् भनेर छोडिदिनुहोस् त,
अनि त्यो तिनकुनेको जस्तो आन्दोलन भएर राजा फर्कन सक्नुहुन्छ तपाईँहरूले? त्यसपछि आन्दोलन, त्यसपछि हेर्नु है, तपाईँ त प्रहरी सेवामा काम गरे मान्छे, तपाईँले आन्दोलन देख्नु भएको छ, 46, 62, 63 दुइटै देख्नु भएको छ।
त्यो कुरो होइन।
आन्दोलन जब सुरुवात हुन्छ नि, रोक्नै नसक्ने गरी त्यसको आँधी बेरी आउँछ र परिवर्तन हुन्छ, भएको छ, 46 होस् अथवा 62, 63। तपाईँहरूको आन्दोलन तिनकुनेबाट सुरु भयो, यो स्थिति आइसकेपछि आजसम्म त्यो आन्दोलन उठ्न सकेको छैन।
म तपाईँलाई एउटा चिज भनौँ, सुन्नु न, यस्तो हो, एउटा तपाईँले त्यो मर्म जुन चाहिँ महाराज सरकारबाट जुन आह्वान र चाहिँ जनताप्रति नेपालीप्रति चाहिँ दिइबक्सेको सुन्नुभयो होला नि, त्यहाँ कसरी मर्जी भएको छ आइज ए सब भोलि बिहान चाहिँ नि हामी राजावादीले ए हामी देशै हामी चलाउँछौँ भने देश चलाउने यिनीहरू यही पार्टीवालाहरू यिनीहरूले नै चलाउने हो।
खोइ यही हो आन्दोलन। अनि के खोजे त तपाईँहरूले?
यो विकृति विसङ्गति, मान्छे नबेच। हेर्नुहोस् न एयरपोर्ट हिँड्नुहोस् न, आज बेलुका जाउँ तपाईँहरूमा हेरौँ, हाम्रो स्वदेशमा त्यत्रो चाहिँ नि कसले बनाएको चाहिँ नि अहिलेसम्म खालि पृथ्वी पथलाई चाहिँ झिकेर चाहिँ मदन पथ भन्दैन हुन्छ? कहाँ छ चाहिँ नि रोजगार? अहिले तपाईँहरूकै चाहिँ मिडियामा चाहिँ नि कति 1 अर्बै कति दियो भने चाहिँ उहाँ के अरे चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ नि गभर्नरको निम्ति चाहिँ नि यस्तो यस्तो भयो भनेर हामीले भने हो। त्यही काङ्ग्रेसको चाहिँ महामन्त्रीज्यूले चाहिँ भने होइन, उहाँ सिधै चाहिँ नि बिचौलियाको चाहिँ नि के अरे बेडसम्म ओछ्यानसम्म चाहिँ बेडसम्म पुग्छ भन्ने कुरो।
प्रधानमन्त्रीको बेडसम्म बिचौलिया।
यिनीहरूले भोलि बिहान के छ भने सही गरेर देशै बेचिदियो भने हामी चुप लाएर बस्ने कुरो त्यहाँ छ।
तर राजा हुँदा पनि मान्छेहरूले देश छोडेकै थिए। अहिले पासपोर्ट बनाएर तेस्रो मुलुकमा जाने अथवा खाडी मुलुकमा जाने अथवा युरोप अमेरिका जाने प्रचलन बढ्यो। ऊ बेला कालापार जाने चलन थियो नि, इन्डिया त आधा जनसङ्ख्या जान्थ्यो त, आज पनि छ।
मैले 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 सुन्नु न,
त्यो बेला पनि देश छोडेकै हो, सुन्नु न, त्यो बेला पनि आन्दोलन भएकै हो। अनि राजाको शासन 62, 63 सालमा हामीले भोगेकै हो कि टेलिफोनको लाइन काटिएका थिए, मोबाइलको टावर बन्द गरिएको थियो, न्युज रुममा सेना छिर्थ्यो, होइन र? फेरि त्यही दिन फर्कनु खोजे हामीले।
मेरो मेरो एउटा चिज के भने चाहिँ नि, तपाईँले अहिलेसम्म पनि चाहिँ राजाले दिएको चाहिँ नि जुन चाहिँ अभिव्यक्ति चाहिँ ऊ छ नि समय चाहिँ पढ्नु भएको रहन्छ जस्तो लाग्यो मलाई।
पढे सुने,
उहाँले त त्यसो भोकै त सत्य भनेको छ नि, कहाँ चाहिँ नि त्यो थियो र?
तर शेरबहादुर देउवाले भनेका छन् म सबैभन्दा भुक्तभोगी हुँ, यी राजा ज्ञानेन्द्र संवैधानिक बन्नै सक्दैनन्, यिनलाई बरु राप्रपाको सभापति बनाए हुन्छ, यी त संवैधानिक बन्ने राजै होइनन्।
मैले सुन्नु न,
आज राजा नहुँदा निर्मल निवासमा हुँदा त तिनकुनेमा यस्तो ताण्डव मचाए, भोलि राजा भए के गर्लान् दलका नेताहरू यिनी।
म तपाईँ सुन्नु न, अब उसले एउटा चिज नि, तपाईँले मलाई यति मात्रै भनिदिनुहोस् त, भोलि बिहान राजा चाहिँ नि आए, एउटा चाहिँ नि सङ्गठन चाहिँ नि या चाहिँ नि जाँचबुझ केन्द्र भयो भने जेल को को जान्छन्? दोस्रो चाहिँ नि पुस्ता समेतको समेत जान्छ। हामीलाई थाहा छ यिनीहरू छटपटिया छन् भन्ने कुरो छटपटी हो नि।
छटपटी हो त्यो। आज प्रधानमन्त्रीले भन्नुभयो नि, निर्णय गराउनु भयो वैशाख 11 गते राजा हटाएको दिन सडकमा सबै उपस्थिति भएर खुसी मनाउँ भनेर।
यही सबैभन्दा ठुलो विडम्बना। हेर्दै जानुहोस्, यसले के चिज चाहिँ छ नि, प्रधानमन्त्री एमालेको मात्रै होइन, प्रधानमन्त्री हाम्रो पनि हो। अहिले चाहिँ नि सडक सङ्घर्ष आफू राज्यमा बसेर
1 लाख मान्छे उतार्दै हुनुहुन्छ युवाहरू 9 गते।
सुन, होइन मेरो भनाइको कुरो के भने चाहिँ उहाँको चाहिँ आफ्नो 3 लाख 4 लाख त मेरो क्याडेटै छ भनेर भन्नुहुन्छ। लाख लाख के अरे अस्ति जुन चाहिँ हामीले चाहिँ नि राजाको निम्ति आएको त्यो 5 लाख छ नि, त्यो पैसा दिएर चाहिँ हामीले खुवाएर ल्यायो र त्यो को कसले त भन्दैछ चाहिँ जनमत सङ्ग्रह गरौँ न भनेर चाहिँ म पार्टीको भएर आइज भनेर। जनमत सङ्ग्रह भनेको चिज पनि पार्टीको भएपछि मात्रै गऱ्यो, कुनै राष्ट्रिय सरोकार चाहिँ चिज चाहिँ जनमत सङ्ग्रह गरौँ भन्दाखेरि पार्टीको भएर आइज भनेर भन्ने हो, कसैले बोल्न दिँदैनन्, बोल्ने अवस्था छैन। म एउटै चिज अनुरोध के गर्छु भने तपाईँ मार्फत, हे तिमीहरूले नै राज गर्ने हो, नभए हेक जान्छन्, तिमीहरूले नै चाहिँ नि देश चलाउने हो, कमसेकम मैले गल्ती गरेँ भनेर चाहिँ नि नेपालीसँग चाहिँ क्षमा माग्ने त चाहिँ मौका भोलि यिनीहरूले पायो भने मलाई दिलीप बस्नेत चाहिँ भन्नुहुन्न भन्नु होला। त्यो अवस्थामा पुगिसकेको छ मान्छे त भित्र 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 बुझको आगो जस्तो। राजनीति भन्ने चिज हामीले पनि देखेका छौँ। तेरो घरमा चोर पसोस्, काङ्ग्रेस पसोस् भनेर चाहिँ सराप थिए, हो कि होइन भन्नुहोस् न। त्यो समय नआओस्।
तपाईँले यो भनिराख्नु भएको छ, उनीहरूले यो सुनेकै छैनन्। राजा एकातिर हुनुहुन्छ, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो राजाले एउटा वक्तव्य दिइराख्नु भएको छ, उनीहरू विरोध गरिराखेका छन्।
र यसमा यो छ, भोलि कोही पनि बाँकी रहँदैनन्। बाबा मैले भनेको होइन, तपाईँले त सुन्नुभयो होला नि चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ त्यस्तो किसिमले चाहिँ they are all those are flood भनिसक्यो। लु न, त्यसलाई किन जवाब नदिएको अहिलेसम्म सरकारले?
होइन होइन, तिनकुनेको आन्दोलनपछि पुरा सुनसान छ। अनि कमान्डर ए सर, जन कमान्डर
मेरो आज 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 धनगढी सुन्नु न, आज धनगढी भएको छ, हिजो हाम्रो चाहिँ के अरे चाहिँ पानी पोखरीमा भएको थियो, यो भइरहेछ।
होइन होइन होइन, जन कमान्डर पक्राउ परिसके। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रश्न भनेका छन् कि एजेन्डा मिल्दैमा हामी अब कसैसँग मिलेर आन्दोलन गर्दैनौँ, राप्रपाले एक्लै आफ्नो झन्डामुनि गर्छ, दुर्गा प्रसाई थर्ड हुन् भनेर उनले भनिसके। अनि त्यति मात्रै होइन, बल्खुमा उनीहरूको कार्यक्रम भयो, त्यहाँ सुन्नुभयो होला, देख्नुभयो होला, उनीहरूले त एक्लै गर्ने भनिसके। अनि बल्खुको राप्रपाको उपस्थितिले राजा आउँछ?
मैले
तपाईँहरू एक ठाउँमा मिल्नै सक्नुहुन्न। एकजना कमान्डर तपाईँहरूको नजरबन्दमा हुनुहुन्छ, नवराज सुवेदी,
म तपाईँलाई एउटा चिज भनौँ है,
एकदम
12 बुँदे छ नि, नेपालीले गराएको हो, नढाँटिकन भन्नुहोस् त।
इन्डियनले गरायो,
संविधान कहाँ गएर लेखेको? जेनेभा।
बाहिरै लेखेर ल्याएर यहाँ कपी पेस्ट गरे।
जो मेरो अहिले प्रहरीहरू छ नि, चाहिँ मेरो साथीभाइ दाजुभाइ जुन छन् नि, जुन पिएसओ बसिया छ नि, ए ल यिनीहरू सबैले ले भनेर चाहिँ जब चाहिँ मान्छेले पावरको पूजा गर्ने हो,
कसले भन्ने थियो?
हेर्दै जानुहोस्। अपराधको चाहिँ छ नि, तपाईँलाई एउटै चिज हेर्नुहोस्, तपाईँ हिन्दू हो, म हिन्दू हुँ है, 5 पाण्डवले माग्या के थियो भन्नुहोस् न?
5 गाउँ मात्रै, 5 गाउँ
कौरव सेनाले के भन्यो भने चाहिँ नै देंगे, नै दिन्न। यो लडाइँ चाहिँ नि राजा र रैतीको होइन, यो लडाइँ भनेको अहिले यिनीहरूले गरेको कुकृति बेकृति त्यस चिजको हो यो। अब यसलाई चाहिँ समय चाहिँ नि तपाईँले चाहिँ नि अब यहाँ काठमाडौँको चाहिँ नि सहरमा मात्रै चाहिँ नि तपाईँले चाहिँ नि सीमित भएर यसरी नहेर्नुहोस्, हेर्दै जानुहोस् न।
कसले गर्छ आन्दोलन? अब कसको नेतृत्वमा? दुर्गा प्रसाई त पक्राउ परिसक्यो त, धवल शमशेर पक्राउ परे, रविन्द्र मिश्र पक्राउ परे, अझै पक्राउ गर्दैछ।
मान्छे माध्यम हो, हेर्नुहोस्, हामी भनेको माध्यम हो। म आफ्नो विचार बाँड्ने हो, म घुसपेट भएर हतियार दिएर चाहिँ नि थिच्ने होइन। यो चिज ख्याल राख्नुपर्छ चाहिँ नि। यो कसैलाई थिचेर म जित्छु र चाहिँ उ गर्नु भने यिनीहरू सब हारेर चाहिँ नि चकनाचुर उनीहरूलाई रातभरि, हामी त आनन्दसँग रातभरि सुत्छौँ।
तर सर, यहाँको परिवर्तनमा विदेशीको पनि चासो हुन्छ, दक्षिणको चासो अलि बढी नै हुन्छ, चाहे त्यो 46को परिवर्तन होस्, चाहे 7 सालको होस्, चाहे 62 63को होस्। अघि भनिसक्नुभयो 12 बुँदे कहाँ गरे, राणा राजा र काङ्ग्रेसबीच सम्झौता कहाँ भयो 7 सालमा, 46 सालको आन्दोलन हुँदा यहाँ के के भयो सबै देखेका छौँ। अहिले पनि पक्कै पनि चासो त भारतको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बैङ्ककमा मोदीसँग भेटे। भूतपूर्व प्रधानमन्त्री यो गठबन्धनका मुख्य नेता शेरबहादुर देउवाले, योगी आदित्यनाथले हाम्रा राजदूतलाई भेटेर भन्नुभयो कि भारत नेपालमा राज संस्था फर्काउन तयार छैन। फेरि उहाँले सच्याउनु भयो, योगी आदित्यनाथले भेट्नु भयो होइन, हाम्रा राजदूतले भेटेका हुन् भन्नुभयो। होइन, मैले गलत सूचना पाएछु।
म तपाईँलाई यो
अब भनेपछि भारत त सकारात्मक देखिएन नि सर, कसरी हुन्छ परिवर्तन?
म तपाईँलाई एउटा चिज के भने चाहिँ नि, आज एउटा मोदीजीले चाहिँ नि एउटा चाहिँ नि स्पिच, ए हिन्दू हो अब एक हो, नभए तिमीहरूको खैरियत छैन। तपाईँ हामी अहिले काठमाडौँमा बसेका छौँ, वीरगन्जमा अस्ति हेर्नुभयो होइन,
हिन्दू मुस्लिम
तपाईँ अहिले चाहिँ नि जुन चाहिँ नि खबर जुन चाहिँ बोर्डरको चाहिँ दक्षिणी सीमा छ नि, यस्तो अवस्थामा छ, त्यहाँ जसको लाल पूर्जा छ नि, त्यो खेतको लाल पूर्जा बोर्डरमा चाहिँ सेक्युरिटी गरिरहेको छ भन्छ नि, जसको लाल पूर्जा छ त्यसैले सेक्युरिटी गरिरहेछ।
सरकार छैन,
नभए भइदियो भएदेखि त चुचे नक्सा निकाले होइन, त्यत्रो चाहिँ नि बाटो बनाएर उहाँ लिएर गएर कैलाशसँग जोडिदिइसक्यो चाहिँ के हेरेर बसिरहेको छ। यति थाहा हुँदा हुँदै पनि म त एउटै चिज के भन्छु भने नि, किनकि यो दुईटा मुलुक चाइना र इन्डियाको चाहिँ बिचा भएको चाहिँ यो प्लेट छ नि, नभइदियो भएदेखि यहाँ के के भइसक्थ्यो, के के भइसक्थ्यो।
हुन्छ के त अब? कसरी राजा फर्किन्छन्, कसरी राज संस्था फर्किन्छ?
त्यो चाहिँ अवस्था र चाहिँ अब अटोमेटिकली चाहिँ तपाईँहरूले चाहिँ देखिसक्नु भएको छ।
तपाईँहरू विश्वस्त हो?
नभएदेखि एउटा राजावादीलाई पुरै सरकार लागेर चाहिँ त्यस्तो किसिमको चाहिँ चिज गर्नुहुन्छ कि हुन्न, तपाईँले मलाई बताउनुहोस् न। यो मेरो भनाइको कुरो, जब यसको शक्ति नै छैन, 4000 मान्छे त्यहाँ छ अरे, 4000, 3500 प्रहरी खटाएको छ, त्यत्रो ताण्डव नाच चाहिँ नि त्यहाँदेखि तपाईँले हेर्नुभयो, शक्ति नभइदियो भएदेखि कुनै पनि चिज चाहिँ दबाउनको निम्ति।
तर मान्छेहरू के भन्छन् भने, विज्ञहरू अथवा विश्लेषकहरू अथवा जानकारहरू, जबसम्म यो मुलुकमा काङ्ग्रेस अथवा एमाले राज संस्थाको पक्षमा उभिँदैन तबसम्म अन्तर्राष्ट्रिय स्तरमा पनि राज संस्थाको पक्षमा माहौल छ, यो टिक्न सक्छ भन्ने विश्वास हुँदैन र स्वयं राजा ज्ञानेन्द्रलाई पनि विश्वास हुँदैन। यदि यी दुईवटा दलमध्ये कुनै एउटा दल राजाको पक्षमा उभिएछ भने नेपालमा राज संस्था आउन सक्छ, होइन भने हिन्दू गणराज्यसम्म हो भन्छन्
तपाईँलाई एउटा चिज म अब यो भन्नै पर्छ, यो जानी जानी नबुझी यो चिज भएको छैन है। तपाईँलाई मैले अघि पनि भनिसकेँ, यो देश चलाउने भनेकै यही भएकै छ नि, त्यहाँ मध्येमा राम्रा राम्रा व्यक्तिहरूले जसले जानेको छन् राजनीति भनेको चिज के हो, जनता भनेको के चिज हो, त्यहाँका व्यक्तिहरूले बोल्दै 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 बोल्न थालिसके नि।
पार्टीहरू। अब तपाईँले भन्नुमा अन्तिममा बिट मार्दैछु, शेखर कोइरालालाई पछिल्लो पटक अलि ध्यानपूर्वक मान्छेले हेरिराखेका छन् कि उनले अरूले पूर्व राजा भने पनि म राजा भन्छु भनेर बोले। त्यसपछि मान्छेका कान अलि ठाडा भए। गएको वैशाख 1 गते उनले शुभकामना सन्देश दिँदाखेरि म बीपीको विचारमा अडिग छु र बीपीको विचारलाई म बोक्छु भनेर भने। मान्छेहरूले शेखर कोइराला राजाको पक्षमा उभिन थाले, उभिन थाले भनिरहँदा फेरि त्यो सन्देश आयो, बीपीको विचार भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो। नेपथ्यमा केही पाक्दैछ? कोइराला
यही चिज अब तपाईँले आज एकदम मैले आखिरीमा एकदम राम्रो चाहिँ मलाई शब्द चाहिँ सोध्नुभयो। तपाईँलाई राजाले विश्वेश्वर कोइरालालाई कति वर्ष जेल हाले भन्नुहोस् त?
सबैभन्दा बढी जेल उनीहरूले 8 वर्ष जेल हाले, फाँसीका सजाय थिए, तर उनले कहिल्यै गणतन्त्र भनेनन्। राजाको गर्दन मुनि, मेरो गर्दन माथि भने।
यदि शेखर कोइराला जिउमा चाहिँ त्यति बिपीको रगत छ भने he was the great, उहाँ हो राष्ट्रलाई चाहिँ माया गर्ने मान्छे भनेको।
कोइरालाको रगत छ।
अहिले म त गर्ने अवस्था छैन। जियो पोलिटिक्स हेर्नुहोस्, अवस्था कहाँ छ?
उनले काङ्ग्रेसले पुनरावलोकन गर्ने समय आयो पनि भनेका छन्। के हो?
बकाइदा छ।
यही हो सङ्केत?
यस, बकाइदा बकाइदा।
केही हुँदैछ, केही पाक्दैछ,
हामी त स्वागत उहाँले जुन चिज भन्नुभयो र उहाँ मात्रै होइन, धेरै चाहिँ विराटनगरवासी माननीय ज्यूहरूले चाहिँ जुन आफ्नो चाहिँ भाषाहरू जुन चाहिँ बोल्दै हुनुहुन्छ, पक्का हो,
केही न केही सङ्केत हो। भनेपछि रक्तपात विहीन तरिकाले नै परिवर्तन हुन सक्छ।
गर्नुपर्छ। देश उहाँहरूको, चलाउने उहाँहरूले नै हो।
विचार गर्ने बेला आयो।
विचार गर्ने बेला आयो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
तपाईँलाई पनि मेरो चाहिँ धन्यवाद।
हस् हस्।